जस्तो भयो नि, जुन ठाउँमा भयो भने एक फेर म फल्ना ठाउँमा छु, म सन्चै छु, आरामै छु भनिदिए भए मलाई त्यही मलाई पुग्थ्यो, मलाई अरू केही चाहिन्न थियो।
हेर्नुहोस् त दर्शकवृन्द, यो सानो अबोध बच्चा जसले बाबा आमा भन्ने शब्द प्रयोग गर्न सक्दैन। भर्खरको 4 महिना पुग्दै गरेकी यी छोरी र दुई छोरालाई लालन पालन गर्न भनी छिमेकी राष्ट्र भारत पुगेका प्युठान सरुमा रानी गाउँपालिका वडा नम्बर 4 निवासी 34 वर्षीय खेमान सिंह दमाई, जो घर परिवार अनि आफन्तजनसँग करिब 14 दिनदेखि बेपत्ता रहेका छन्। आखिर उनी कहाँ कुन अवस्थामा छन् कुनै अत्तो पत्तो छैन। यता घर परिवार भने उनै खेमान सिंहको पर्खाइमा बसिरहेको छ। अझ अचम्मको कुरा के छ भने उनै बेपत्ता खेमानले आफ्नै श्रीमतीसँग फोनमा कुराकानी गर्दै गर्दा एकाएक सम्पर्कविहीन भएका रहेछन्। आज उनै बेपत्ता रहेका खेमानको खोजी गर्न यो भिडियो सामग्री तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। यी साना बच्चाको दया माया मानेर भए पनि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर ती हराइरहेका खेमानलाई भेटाइदिनको लागि भरपूर्ण सहयोग गर्नुहुन्छ भन्ने एउटा आशा अनि अपेक्षा बोकेका छौँ।
राम्रै कुरा गरेर जानुभयो, म बड्डाहरूसम्म छोड्न नि घा।
दर्शकवृन्द सम्पूर्णमा हार्दिक स्वागत छ। म भेकराज थापा। यति बेला हामी प्युठान जिल्लामा छौँ। प्युठान जिल्लाको सरुमा रानी गाउँपालिका वार्ड नम्बर 4 मा छौँ। यति बेला यो ठाउँबाट, यो गाउँबाट एकजना दाइ चाहिँ इन्डिया जानुभएको रहेछ कमाउन भने, जो चाहिँ कमाउन गएको केही समयमै घर परिवारसँग सम्पर्कविहीन हुनुहुन्छ अथवा उहाँ चाहिँ बेपत्ता हुनुहुन्छ, लापत्ता हुनुहुन्छ। उहाँको सँगसाथीबाट नि टाढा हुनुहुन्छ। यति बेला उहाँ हराएको आज 13-14 दिन भइसकेको रहेछ। खास गरी उहाँ कहाँ जानुभयो, किन यसरी हराउनु भयो अनि कता हुनुहुन्छ होला भनेर उहाँको खोजी गर्नको लागि बेला घर परिवारले हामीलाई बारम्बार खबर गर्नुभयो र यति बेला हामी उहाँको घरसम्म आइपुगेका छौँ। यति बेला करिब 34 वर्षीय खेमान सिंह दमाई चाहिँ यति बेला भारतबाट बेपत्ता हुनुहुन्छ। यति बेला मसँग उहाँको श्रीमती अनि सानो बच्चा, जसलाई चाहिँ भर्खर 4 महिनाको बच्चा बोकेर श्रीमती मसँग कुरा गर्दै हुनुहुन्छ। कमाउन गएको मान्छे अब कसैले मार्यो, कसैले केही गर्यो कि भन्ने खालको पनि शङ्का छ। अनि उहाँको मोबाइलहरू समथिङ के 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 चाहिँ रुममा भेटिएको भन्ने कुरा पनि मैले इन्डियाबाटै खबर पाएको थिएँ। म थोरै उहाँसँग कुराकानी गर्छु। यो भिडियोले धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो सानो बच्चाको लागि है। सानो बच्चालाई हुर्काउँला, पढाउला, लेखाउला भन्ने कुरा कमाउन गएको मान्छे अहिले चाहिँ आफै नै हराउनु भएको छ। अब किन हराउनु भयो, कसरी हराउनु भयो भन्ने कुराहरू पनि उहाँलाई नै थाहा होला। अहिलेसम्म अत्तो पत्तो नभइसकेपछि उहाँको खोजी गर्दैछौँ। म उहाँसँग थोरै कुराकानी गर्छु, खास गरी के के भएको थियो, कति बेलासम्म कुरा भएको थियो भन्ने कुराहरू। तपाईँको नाम? नमस्ते।
मेरो शर्मिला दमाई।
तपाईँको नाम चाहिँ?
मेरो शर्मिला दमाई।
शर्मिला।
हजुर।
तपाईँको हराएको चाहिँ को?
श्रीमान।
श्रीमान। के नाम श्रीमानको चाहिँ?
खेमान सिंह दमाई।
कति भयो हराएको?
हराएको आज 13 दिन भयो।
13 दिन पुग्यो।
हजुर, हराएको 13 दिन भयो। घरबाट हिँड्यो 8 गते हिँड्नु भयो।
मतलब एक गएको 8 गते निस्किनु भएको।
हजुर।
के भनेर जानुभएको थियो जाने बेला?
जाने बेला के भनेर जाने, कमाउन जान्छु, घर बसेर मात्र भएन, छोराछोरी पढाउनु पर्यो, ऋण तिर्नु पर्यो भनेर जानुभएको अरे। राम्रै कुरा गरेर जानुभयो, म बड्डाहरूसम्म छोड्न नि घा। त्यस्तो थाहा भएपछि, यस्तो हराउनुहुन्छ भने थाहा भएपछि म जाने पनि थिएन, छोडिदिने थिएन के। राम्रै कुरा गरेर जानुभयो। उहाँ गइसकेपछि नि भोइस छोड्नु भएको थियो, म उहाँ गइपुगेपछि मैले फोन गर्छु भन्नुभएको थियो। त्यसपछि यहाँ लाइन गयो बिग्रियो, कता के लाइन बिग्रिएर फोन गर्नु पनि पाउनु भएन, पाएन भन्नाले त्यो दिन फोन गर्न पाएन। उहाँ पुगिसकेपछि पनि भन्नुभयो कि म अहिले नुहाउँछु, नुहाएपछि फोन गर्छु, तिमी अहिले अनलाइन बसे भन्नुभयो। अनि त्यो दिन फोन गर्नु भएन। फोन नगरेपछि अब थाकिनु भयो होला, सुत्नुभयो भन्ने भयो। अनि फेरि अर्को दिन बिहान 7 बजीतिर फोन हान्नुभएको थियो। अनि के गर्नुभयो, कतिखेर पुग्नुभयो भने बिहान राति 11 बजीतिर पुग्यो हामी भन्नुभयो। अनि त्यति भनेपछि म नुहाउँछु, अब दुईजनालाई त यहीँ काममा लगाइदिएछौँ, अब हामी दुईवटा फेरि अर्को ठाउँ जान्छौँ, त्यतैतिर फर्किन्छौँ हामी भन्नुभयो। अनि त्यति भनिसकेपछि अब नुहाइधुवाइ गर्नु पऱ्यो, अलि पछि फोन गरौँला है, दिउँसो फोन गर्छु मैले भन्नुभयो। अनि फोनै गर्नु भएन। त्यति भनेपछि फेरि यता फेरि नेटले पनि काम नगरेको कुरै भएन। त्यसो त्यो दिन
अनि जाने बेला यहाँबाट चाहिँ को को जानुभएको?
यहाँबाट जाने बेला त 5जना जानुभयो। एउटा यता रातामाटा भन्ने कतातिर भयो, कालीमाटी हो कि रातामाटा भन्नेतिर।
मतलब के होटल लाइनमा हो कि अरू के लाइनमा हो?
मेस लाइनमा। पहिला उहाँ गर्नुहुन्थ्यो, राजस्थान भन्ने ठाउँमा गर्नुहुन्थ्यो, स्कुलको उसमा होस्टेलमा गर्नुहुन्थ्यो।
म त त्यहीँ जानु, नयाँ ठाउँमा नजानु, त्यही पुरानै ठाउँमा जानु भनेको। अब साथीहरूसित बोलाउनु भएछ, पैसा यति दिन्छ उति दिन्छ भन्नुभएछ। अनि अहिले गुजरात मेसाना भन्ने ठाउँमा जानुभएछ।
कुन ठाउँतिर गएको अहिले? गुजराततिर गएको।
हजुर।
अनि यहाँबाट गइसकेपछि फोनसँग कुराकानी भयो?
हजुर, गइसकेपछि ड्युटी आजबाट ड्युटी सुरु गर्ने हो भन्नुभएको थियो।
अनि ड्युटी सुरु भएको थियो भएको थिएन उहाँको? मतलब त्यसपछि कुरो भएन?
त्यसपछि कुरो साँझ कुरो भयो, एकैछिन कुरो भयो। कुरो भएपछि के कहाँ छौ भन्नुभयो, कहाँ आइपुग्यो भन्नुभयो। अनि मैले सोचेँ बुहारी माइत गएको थियो के अरे। अनि अघि नभए आउने नि त, मेरो मोबाइल स्विच अफ भए, चार्ज पनि छैन, लाइन पनि बिग्रिएछ भने। त्यसपछि कहाँ छौ भनेपछि मैले भनेको हामी त घरै छौँ, तपाईँले के गर्नुभएको, कहाँ हुनुहुन्छ भने म त घरै छु, यहीँ वारी घरै छु, म त कहीँ गएको छैन, यहीँ घरै आएको छु कि म त भन्नुहुन्छ। अनि मैले 2-3 फेर डराउँदा नि म त घरै छु, त्यहाँ मोतीराम भन्नु, मोतीराम साइला अङ्कल र अनि पितम्बरसित सँगै छु म त, ल ल हुन्छ तिमी त्यहीँ बस म लिन आउँछु भन्नुभयो।
मतलब तपाईँसँग कुरा गर्नु बेला उहाँले म घर छु भन्नुहुन्थ्यो?
हजुर, मसित कुरा
मतलब बिरामी हुनुहुन्थ्यो अलिअलि र?
यहाँ घर आउँदाखेरि त मैले थाहा पाइनँ बिरामी भएको त।
यहाँ राम्रै हुनुहुन्थ्यो?
हजुर, यहाँ राम्रै हुनुहुन्थ्यो।
खानपिन केही गर्नुहुन्थ्यो कि?
खानु त अलिअलि रक्सी खानुहुन्थ्यो।
भनेपछि राम्रै राम्रै कुरा गर्नुभएको थियो त्यति बेला?
हजुर, राम्रै कुरा गर्नुभएको थियो। घर आउँदा राम्रै कुरा गर्नुभएको थियो, उहाँ पुगिसकेपछि पनि राम्रै कुरा गर्नुभएको थियो। त्यहाँ अर्को ड्युटी जाने काममा लाग्ने भन्ने ठाउँमा गएपछि त्यहाँ गएपछि साँझ एकैचोटि साँझ कुरा भयो अरे, कुरा गर्दाखेरि एक्कासी त्यस्तो कुरा गर्नुभयो कि।
भनेपछि त्योभन्दा अगाडि त्यस्तो खालको कुरा भएको थिएन?
अँ, त्यस्तो भएकै थिएन।
अनि त्यसरी तपाईँको श्रीमान हराएको भन्ने कुरा कसरी थाहा पाउनुभयो त?
कसरी थाहा पाउनुभयो भन्नाले यस्तो भयो कि कुरा गर्नुभयो त्यस्तो, अनि लिन आउँछु ल ल हुन्छ लिन आउँछु भन्दा बित्तिकै त्यहाँ दुगुर्नु भयो अरे के, फोन छोड्नु भयो अरे, अनि दुगुर्नु भयो अरे, फोन सबै चिज छोडेर दुगुर्नु भयो।
सँगसाथीले केही भन्नुभयो कि?
मसित कुरा गर्दा गर्दै अब नेटले काम नगर्ने कहिले कसो, अब नेटले काम नगर्दा दोबारा काटेर फोन गर्छु भन्दा ल ल त्यो त गइहाल्यो, कहाँ दुगुर्यो कहाँ दुगुर्यो, त्यसलाई त छोप्नै सकेन भन्नुभयो। अनि दाइ छोपिदिनुहोस्, जसरी भए पनि छोपेर राखिदिनुहोस् भनेको, खोज्नुहोस् भनेको, अब त्यहाँहरूले छोप्नै सकेनौँ हामी त भन्नुभयो। त्यत्तिकैमा अब सम्पर्क विहीन हुनुभयो। अब त्यहाँहरूले खोजेको छ भन्नु।
मतलब कुरा गर्दा गर्दै उहाँ चाहिँ त्यसरी मोबाइल राखेर निस्किनु भएको हो?
हजुर हजुर
जे वरपर देख्ने मान्छे त्यो भन्नुहुन्थ्यो?
हजुर, वरपर त्यही सँगै भएको साथीहरूले त्यही भन्नुभयो।
त्यसपछि कहाँ जानुभयो के गर्नुभयो कुरा थाहा छैन?
अँ, केही थाहा छैन, खोजेका छौँ भन्नुहुन्छ, खोजेका छौँ, फोन गरेर सोध्छु मैले, खोजेका छौँ, खोजिरहेछौँ, केही अत्तो पत्तो लागेको छैन भन्नुहुन्छ। खै कहाँ गयो के गरे थाहै भएन, कहीँ गयो भने म यस्तो ठाउँमा छु भन्यो भने एक फेर भने नि अलि मन शान्त त हुन्थ्यो।
के लाग्छ तपाईँलाई, किन यस्तो गर्नुभयो होला, किन त्यस्तो गर्नुभयो, के तपाईँलाई शङ्का के लाग्छ त?
खै मलाई त अब घर आउँदाखेरि शङ्का केही पनि लाग्दैन थियो के अरे।
कहिले पनि बिहे भएदेखि अहिलेसम्म त्यस्तो गर्नुभएको थिएन?
अँ, त्यस्तो गर्नुभएको थिएन।
पहिलोपटक त्यस्तो भएको थियो।
हजुर।
अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
घरमा त यो कान्छो छोरो हो, यो नानी, अनि अर्को जेठो छोरो छ, यतिजना छन्।
कति कति वर्षका बाबुहरू?
यो 9 वर्षको, यो 9 वर्ष पुग्नु अब उसमा पुग्छ, असोजमा 9 वर्ष पुग्छ, अर्को 13 वर्ष पुगेर 14मा छ।
अनि यो सानो नानी चाहिँ?
यो 4 महिना पुगेर 5मा छ।
4 महिनाको?
हजुर।
भर्खर भयो।
हजुर।
योभन्दा अगाडि आउनु जाने गर्नुहुन्थ्यो इन्डियातिर?
हजुर, यो जन्मिसक्यो, जन्मिनुभन्दा अगाडि पनि आउनुभयो, 1 महिना बस्नुभयो, अनि फेरि जानुभयो, गएपछि पनि आउनुभयो। ऊ हुन्छ के भन्छ स्कुल छुट्टी हुन्थ्यो के अरे, होस्टेल छुट्टी हुन्थ्यो विद्यार्थीको, अनि आउनुभयो। अनि अलिकति जग्गा गरेको थियौँ, किनेको थियौँ, अनि पास गर्न भनेर आउनुभयो। अब सानो बच्चासित तिमी के कसरी गर्छौ र, म आउँछु, अलिअलि काम भएको, अब अलिअलि मकै सकै छरछार पार्छु, अनि म आइहाल्छु छिटो काम भ्याएर भनेर आउनुभएको थियो। अहिले लगभग लगभग 2 महिना जति बस्नुभयो होला।
मतलब तपाईँहरूको त्यस्तो झैझगडा त केही भएको होइन?
अँ, झैझगडा अहिले केही पनि भएन, अहिले र हाम्रो झैझगडा त्यस्तो भएकै छैन।
बिहा भएदेखि त्यस्तो झैझगडा भएको छैन?
अँ, भएको छैन, कुटपिट गर्ने झैझगडा गर्ने त्यस्तो भएको छैन अहिलेसम्म।
अनि उहाँ चाहिँ कहाँ कहाँ खोजिदिनु भएको छ, कहाँ कहाँ खोज्न जानुभयो अरे आफन्तहरू के भन्नुभएको छ?
उहाँहरूले त कहाँ खोज्नु जाने, त्यहीँ खोजेका छौँ भन्नुहुन्छ के अरे, अब अटो ल्याइ खोज्यौँ भन्नुहुन्छ, कहिले कता गयौँ भन्नुहुन्छ, खोजिरहेछौँ भन्नुहुन्छ, फेरि केही थाहै छैन भन्नुहुन्छ। अनि पन्जाबदेखि दुई दाइहरू जानुभएको, यहीँको दाइ ठुलो दाइ र अनि साइला देवर जानुभएको, त्यहाँहरूलाई नि अब भेटा छैनौँ, कहीँ अत्तो पत्तो छैन, कहाँ जानुभयो कहाँ जानुभयो भन्नुहुन्छ।
अनि
यतातिर नेपालतिर खोज्ने त पुरै भएन इन्डिया गएको, के यता पनि कतै आफन्ती कहाँ कतै सोधपुछ गर्ने त्यस्तो त?
हजुर। अब आफन्ती कहाँ त अब यतै नु भएको, अब सोधपुछ गरिरह त्यही दाङतिर हो के अरे सोधपुछ गर्ने माइततिर त्यतातिर थाहै छैन। अब अन्त त कहाँ सोधपुछ गर्ने र खै थाहै छैन। यता जानुभएको छ नेपाल आएर अब पैसा भएपछि त नेपाल आउनुभयो कि भन्ने पैसा पनि थिएन, जम्मा 9000 लगेर जानुभयो भाडा मात्रै। अब भासी अझ त्यहाँ त्यो ठाउँमा जानलाई उसले भन्नुहुन्थ्यो, साथीले सँगै बसेको साथीले भन्नुहुन्थ्यो मैले मसिन छैन, मसिन छैन हेर्नुहोस् भाडा तपाईँले हालिदिनुहोस् है भनेर मैले भाडा हालिदिएर ल्यायो भनेर भन्नुहुन्थ्यो त्यहाँले।
अब यति बेला तपाईँको श्रीमानले कोही कतैबाट हेर्दै हुनुहुन्छ होला होइन, तपाईँको श्रीमानको नजिकै भएका कोही आफन्तले हेर्दै हुनुहुन्छ होला, श्रीमानलाई के भन्नुहुन्छ, के आग्रह गर्नुहुन्छ?
हजुर। मैले त के भन्छु, जस्तो भयो नि जुन ठाउँमा भयो भने एक फेर म फल्ना ठाउँमा छु, म सन्चै छु, आरामै छु भनिदियो भए मलाई त्यही मलाई पुग्थ्यो, मलाई अरू केही चाहिन्न थियो।
भनेपछि जे जस्तो भए पनि जस्तो ठाउँमा पनि होइन,
जे जस्तो छ नि सन्चै आराममा फल्ना ठाउँमा छु, म यस्तो ठाउँमा छु भनिदिए पार मलाई।
कहिलेकाहीँ त्यस्तो गर्नुहुन्थ्यो बिचमा गर्नु भएन, कहिले कतै जाने हराउने त्यस्तो त गर्नु भएन।
हजुर। कहीँ जाने हराउने केही गर्नु भएन। अहिले इन्डिया जानु लागेको नि मस्तै वर्ष भयो। ए कान्छो छोरो जन्मेपछि हिँड्न लाग्नु भयो, अहिले भयो मस्तै अब 10-11 दिनको सुत्केरी छोडेर हिँड्नु भयो। आउने जाने गर्नुहुन्थ्यो। अब आउने बेला नि फोन गर्दै आउनुहुन्थ्यो, जाने बेला नि फोन गर्दै जानुहुन्थ्यो। म यस्तो ठाउँमा पुगेँ, यस्तो ठाउँमा पुगेँ भन्दै त्यस्तो थाहै पाएन मैले।
यति बेला तपाईँ खिमान सिंह जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको घर परिवारले तपाईँलाई वेट गरेर बसिरहेको छ। सानो बच्चा जो चाहिँ 4 महिना पुग्दै गरेको बच्चा होइन, अब सानो बच्चा जसले चाहिँ बाबा मम्मी पनि चिन्न सक्दैन, बाबा मम्मी भन्न सक्दैन, सानो अबोध बच्चा देखेर हेरेर अब
अरू केही नभए नि सानो बच्चाको लागि पनि अब कहाँ जाने, कमाउन जाऊँ कहाँ जाऊँ, छोराछोरी सानो हो, आफूले बुझ्ने हो के भयो हो, बेहोस भयो कि होसमा आएपछि त एकपल्ट फोन गर्नुपर्ने हो। बाउ कसैले कहीँ राखेको छ कि
पक्कै पनि उहाँ जानी जानी हरा जस्तो लाग्छ।
जानी जानी त होइन होला जस्तो लाग्छ मलाई नि।
अब
जानी जानी हराएपछि मोबाइल लग्नुहुन्थ्यो होला जस्तो पनि लाग्छ। खोइ के हो यो, केही भन्न सकिँदैन।
पक्कै पनि दर्शकहरू यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कहीँ कतै यो स्क्रिनमा देखेको व्यक्ति खिमान सिंहलाई कतै देख्नुभयो भने यो नम्बरमा, यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। विशेष गरी गुजरात एरियामा बसोबास गर्ने नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, तपाईँको आसपासमा कहीँ कतै तपाईँलाई शङ्का लाग्ने व्यक्ति यस्तै अनुहार गरेको, हामीले फोटो राखिदिएको अनुहार गरेको मान्छे कतै देख्नुभयो भने सम्पर्क गरिदिनु होला। यो सानो बच्चा तपाईँले देख्नु भएको छ, 4 वर्षको 4 महिनाको बच्चा रोइरहेको बच्चा, यी बच्चाहरूको लागि सोचेर इन्डिया कमाउन गएको व्यक्ति आफै सम्पर्कविहीन हुनुहुन्छ। जानी जानी सम्पर्कविहीन भएको जस्तो लाग्दैन हामीलाई पनि, किनकि अब त्यो भए भए मोबाइल सोबाइल लग्नु पर्थ्यो होला होइन, अरू कुराहरू हुन्थ्यो होला। उहाँ चाहिँ अब त्यो बेलामा के हुन्थ्यो, खानपिन अलिअलि गर्नु रहेछ, त्योभन्दा अगाडि पनि अब त्यस्तो मानसिक तनाव, मानसिक अलिकति रोगी चाहिँ नभएको भनेको कुरा हो। भनेपछि पहिला बच्चामा त्यस्तो कहीँ कतै त्यस्तै अलिक कुरा गर्दा गर्दै हिँड्ने त्यस्तो खालको कुरा कहिले भएन?
मैले त्यस्तो थाहा पाएन।
भनेपछि फर्स्टचोटि हो।
थाहा पाउनु भएको थियो र? अब कहिले कसो त अब टाउको त दुख्छ भन्नुहुन्थ्यो, प्रेसर बढेर होला मेरो टाउको दुखेको छ भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ अब टाउको त मेरो दुख्छ, नभए जाम डाक्टरमा जाम चेक गरौँ भनेको, होइन प्रेसर बढ्यो मलाई, मैले आफै खुर्सानीहरू रक्सीहरू मैले खाएन भने त मलाई आफै कन्ट्रोल हुन्छ, यस्तो गर्नै पर्दैन, अब प्रेसरको औषधि खाने झन् सधैँभरि खानुपर्छ भनेर भन्नुहुन्थ्यो। टाउकोभरि कहिले कसो दुख्यो भन्नुहुन्थ्यो, कहिले कसो।
पिर नगर्नु, चिन्ता नगर्नु, पक्कै पनि उहाँ राम्रै सकुशल हुनुहुन्छ भने कहीँ न कतै खबर पाउनुहुन्छ, सम्पर्कमा पनि आउनुहुन्छ होला, केही कारण छ होला होइन, अब कसैले केही गर्यो कि भन्ने चिन्ता पनि होला होइन।
हजुर त्यो त चिन्ता छ। अब
हुन त अब अरू कसैसँग त्यस्तो दुश्मनी उता यता त दायाँ बायाँ केही थिएन।
खोइ दुश्मनी भए जस्तो मैले मानेन के अरे।
हुन्छ, पिर नगर्नु होला, हामी त्यही भन्न चाहन्छौँ। कोही कतैबाट देखिनु भयो भेट्नु भयो भने फेरि पनि अर्को भिडियो सामान ल्याउनेछौँ है। अहिलेबाट।